संसारमा विभिन्न धर्म छ, तर त्यो धर्म सबै धर्मलाई चाहिँ विभाजन गर्ने भने दुईटा कुरामा विभाजन गर्न सकिन्छ धर्मलाई चाहिँ। एउटा आस्तिक र एउटा नास्तिक भन्छ है। आस्तिक र नास्तिक भन्ने दुई प्रकारको धर्ममा छुटाइन्छ। अहिलेको व्याख्या अनुसार ग्रन्थ अथवा डिक्सनरीमा अब प्रायः जस्तोले व्याख्या गर्ने तरिका अनुसार भन्ने हो भने आस्तिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुलाई आस्था राख्ने अथवा चाहिँ वैदिक धर्मलाई आस्था राख्ने कुरालाई चाहिँ आस्तिक भन्छ। स्पष्ट भयो? वैदिक धर्म अथवा सनातन धर्म अथवा चाहिँ प्रभुलाई आस्था राख्छ भने त्यसलाई चाहिँ आस्तिक भन्छ। बुझ्नुभयो है? आस्था त्यसलाई। अब नास्तिक भने चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि जो कोहीले पनि वैदिक धर्म अथवा सनातन धर्म अथवा चाहिँ प्रभुलाई मान्दैन, अल्लाहलाई मान्दैन भने त्यसलाई चाहिँ नास्तिक भन्छ। त्यो हुँदाखेरि चाहिँ बुद्ध धर्म चाहिँ कहाँ पर्यो त? आस्तिक पर्छ कि नास्तिक पर्छ भन्दाखेरि बुद्ध धर्म चाहिँ नास्तिकमा पर्छ। किन नास्तिकमा पर्छ भन्दाखेरि चाहिँ बुद्ध धर्मले चाहिँ अल्लाहलाई पनि मान्दैन, ईश्वर अथवा चाहिँ प्रभुलाई पनि मान्दैन, जेसस क्राइस्टलाई पनि मान्दैन। बुद्ध धर्मले बुद्धले अथवा बुद्ध मान्ने जो जति पनि व्यक्तिहरूले जसले चाहिँ अलिकता ज्ञान लिएको छ त्यस्तो व्यक्तिले ब्रह्मा विष्णु इन्द्रलाई पनि मान्दैन। नमान्नुको कारण पनि भन्छु होला तपाईँहरूलाई, त्यो चाहिँ आस्तिक भएको कारणले नमानेको कुरा होइन। त्यहाँ नमान्नुको कारण के हो भन्दाखेरि चाहिँ जुन प्रकारले अल्लाहले भन्छ कि संसार सबै मैले निर्माण गरेको, यहाँ जति पनि व्यक्तिहरू सबै मैले निर्माण गरेको भन्छ अल्लाहले, हो, त्यो शाक्यमुनि बुद्धले स्वीकार्दैन, एउटा कुरा। दोस्रो कुरा भनेको चाहिँ प्रभु जो अब अहिले क्रिस्चियन भन्छ होइन, उहाँको चाहिँ क्रिस्चियन अथवा उहाँको गड अथवा प्रभुले चाहिँ के भन्छ भने सबै कुरा चाहिँ प्रभु चाहिँ यहाँ यो संसार मैले बनाएको हो र यहाँ जति पनि प्राणीहरू छ त्यो चाहिँ मानिसहरू त्यो चाहिँ मेरो पुत्र हो, अनि यो जति पनि प्राणीहरू छ नि कुखुरा बाख्रा माछा यी सबै चाहिँ तपाईँहरूको भोजनको लागि बनाएको हो भन्छ अरे कि। यो कुराहरू पनि शाक्यमुनि बुद्धले एक्सेप्ट गर्दैन। एक्सेप्ट नगर्नुको कारण के हो, स्वीकार नगर्नेको कारण के हो, अस्वीकार गर्नुको कारण के हो भन्दाखेरि चाहिँ अनि कुरा चाहिँ शाक्यमुनि बुद्धलाई मनपर्ने नपर्नेको कुरा होइन, कर्म हेतु फल भन्छ। हरेक कुरा यो संसारमा चाहे त्यो बाहिरी वस्तु होस् अथवा भित्र प्राणी होस्, हरेक वस्तु चाहिँ आफ्नो आफ्नो हेतु र प्रत्ययबाट सुरु हुन्छ क्या। यदि कुनै कुरा बिउ छैन भने त्यसको फल आउँदैन। शाक्यमुनि बुद्धको शिक्षा सुरु नै कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ हे धर्म हेतु प्रभाव हेतुदेखि तथागत हयाव तिखेञ्च यो निरोध एवं मध्ये महाश्रमणा भनेर त्यो यो शब्द बुद्धिस्टको सबभन्दा एकदम मजबुत शब्द हो यो। शारिपुत्र र मौगलकी पुत्र चाहिँ हिन्दूको प्रखण्ड विद्वानहरू हुनुहुन्थ्यो भने शाक्यमुनि बुद्धको अगाडि आइपुग्दाखेरि उहाँले शाक्यमुनि बुद्धले यो शब्द वाचन गर्दै गरेको सुन्नुभयो शारिपुत्रले क्या पहिला, हे धर्म हेतु प्रभाव हेतुदेखि तथागत हयाव तिखेञ्च यो निरोध एवं मध्ये महाश्रमण, यो शब्द सुन्दाखेरि अनि शारिपुत्र निशब्द भयो। यो त अहिलेसम्म मैले सुनेको छैन, म त विद्वान हो, म त हिन्दूको त हरेक वेदहरू पढेको छु, चार वेदहरू सबै पढेको छु, तर यो शब्द त कहीँ पनि भेटेन वेदमा भनेर ऊ अचम्म लागेर अनि शाक्यमुनि बुद्धलाई प्रश्न गर्नुहुन्छ। प्रश्न गर्नु हुँदाखेरि चाहिँ अनि शाक्यमुनि बुद्ध भन्नुहुन्छ यो संसारका हरेक कुरा चाहिँ हेतुबाट उत्पन्न हुन्छ। हे धर्म, सम्पूर्ण धर्म हेतुको प्रभावले उत्पन्न हुन्छ। यहाँ चाहिँ कोही कोही माइका लालले चाहिँ बनाउन सक्ने क्षमता राखिँदैन। त्यस्तो भएको हुँदाखेरि चाहिँ यहाँ अल्लाह, अब त्यो बेलामा त अल्लाह थिएन, तर अहिले म शब्द प्रयोग गरेको अल्लाह, ईश्वर या प्रभु उहाँहरूले मैले बनाएको भनेर जति दाबी गरे तापनि खोदाल्ने हो भने त्यो ठोस सबुत केही पनि पाउँदैन। त्यो नपाउने भएको हुँदाखेरि चाहिँ मान्नुपर्ने आवश्यकता छैन भनेर चाहिँ त्यहाँनिर चाहिँ के भन्छ भने चाहिँ फुल स्टप भन्छ नि, पूर्ण विराम त्यहाँनिर लाउनु भयो कि। त्यसले गर्दाखेरि हामीले कुनै मुस्लिमलाई घृणा गर्नुपर्ने आवश्यकता छैन, कुनै क्रिस्चियनलाई घृणा गर्नुपर्ने आवश्यकता छैन। हामीले एज अ मानिस हामीले सम्मान सत्कार गर्नुपर्छ, त्यो ठुलो कुरा हो। हामी बुद्धिस्ट भएको उनीहरूले चर्चमा जानै हुँदैन भन्ने पनि होइन, मन्दिरमा जानै हुँदैन भन्ने पनि होइन, मस्जिदमा जानै हुँदैन भन्ने पनि होइन। कोही मान्छे हाम्रो साथ आएर गुम्बामा आउँछ भने ऊ बुद्धिस्ट हुन्छ भन्ने पनि होइन। हामी व्यक्ति बुद्धिस्ट हुन्छ कि हुँदैन या अर्को धर्ममा प्रवेश गरेको हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सिद्धान्त बुझेर त्यो सिद्धान्त अपनाउँछ कि छैन। यदि सिद्धान्त अपनायो भने त्यो व्यक्ति त्यो धर्मको भयो, त्यो सिद्धान्तै अपनाउँदैन भने त त्यो व्यक्ति त जति मन्दिरमा गयो भने, जति मस्जिदमा गयो भने, जति चर्चमा गयो भने, जति गुम्बामा आयो भने त्यो धर्म त्यो व्यक्ति त भएन नि त्यहाँ त।
त्यस्तो भएको हुँदा तपाईँ हामी चाहिँ जुन हाम्रो बाजे बोजू जिजु बाजेहरूले बोकेर आएको, सम्हालेर आएको, जुन संरक्षण गर्दै आइरहेको धर्म, शाक्यमुनि बुद्धको धर्म जुन छ, त्यसलाई हामीले एउटा संस्कार र एउटा चाहिने आवश्यकता पर्दाखेरि प्रयोग गर्ने मात्रै नरहेर अनि हामीले चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गरेर क्या, आफूले पढ्नु सक्दैन भने केही छैन, अब आफ्नो छोराछोरी हुन्छ, नाता नातिनी हुन्छ, उनीहरूलाई चाहिँ गुम्बामा पठाएर हुन्छ कि या कुनै विद्वानको ठाउँमा पठाएर हुन्छ कि या कुनै गुरुलाई बोलाएर घरमा ट्युसन दिएर हुन्छ कि के हुन्छ त उपाय, विभिन्न उपायबाट चाहिँ हामीले त्यो सिक्नुपर्छ क्या। पहिला सिकेर, अब सिकेर सबै कुरा तर्क सबै कुरा भनिसक्दाखेरि पनि अनि त्यहाँ चाहिँ उसलाई अच्छा के भन्छ त्यसको अर्थ देख्दैन भने त्यसपछि उहाँले स्वीकार नगर्दा पनि भयो नि, होइन? अहिले त हामीले केही हेरेकै छैन, केही बुझेकै छैन, हेर्दै नहेरिकन बुझ्दै नबुझिकन अनि चाहिँ हामीले आफ्नाउनु पनि गलत हुन्छ। त्यसको पूर्ण फल पाउनुपर्छ, जति पाउनु सकिँदैन, अनि त्यसलाई थाहै नभइकन त्याग्नु पनि गलत हुन्छ क्या है। त्यसो भए हुँदाखेरि चाहिँ बुद्धिस्टले मूल है, अब हामीले मैले भन्नु खोजेको चाहिँ बुद्धिस्टले अनि पूर्ण हामीले चाहिँ के भन्छ मुस्लिम नहुनु या क्रिस्चियन नहुनुको मूल कारण के हो भने उहाँहरूले भनेको सिद्धान्तमा हामी स्वीकार गर्दैनौँ, किनभने हरेक कुरा चाहिँ कर्म हेतु फलमा निर्भर हुन्छ। त्यसै भएको हुँदाखेरि चाहिँ बुद्ध धर्ममा के भन्छ भने पाप नगर्नु भन्ने चाहिँ म जोड दिन्छ क्या। किन पाप नगर्नु भनेको भन्दाखेरि चाहिँ पाप गर्यो भने त्यो चाहिँ गलत काम हो नि त, त्यसको परिणाम भोलि भोग्ने तपाईँ नै हो। तपाईँले पाप गरे, मैले देख्यो, मैले तपाईँलाई रोक्ने कोसिस गरेँ, तपाईँ रोक्नु भएन, त्यो मलाई पाप भोग्दैन क्या। मैले त पुरा करुणाको भावले तपाईँलाई रोक्ने कोसिस त गरेँ नि, तर रोक्नु सकेन तपाईँलाई, मैले तपाईँले त्यो बुझ्नु भयो, तपाईँ आफै बच्नु भएन अथवा तपाईँ आफूले त्यो बुझ्नु भएन भने त्यो भोलि त्यसको परिणाम भोग्ने, त्यसको फल भोग्ने तपाईँ स्वयं हो नि। त्यो फल चाहिँ तपाईँले भोग्नु नपरोस्, किन दुःख भनेको हामी कसैले पनि चाहेको छैन। सर्व प्राणी चाहिँ सुख चाहिने र सुखको के भन्छ त्यो बगैँचामा रोप्न चाहने व्यक्तिहरू हुन्। तर हामीले सुख चाहे तापनि सुखको हेतु निर्माण गर्नु नजान्ने। हामीले दुःख चाहेको छैन, तर दुःख चाहिँ दिन प्रतिदिन दुःखको हेतुप्रति हामीले चाहिँ रोमलिरहेको हुँदाखेरि चाहिँ नचाहँदा नचाहँदा पनि बिमार हुने, नचाहँदा नचाहँदा पनि अकाल मृत्यु हुने, नचाहँदा नचाहँदा पनि हामी चाहिँ अनि हामीमा चाहिँ विभिन्न प्रकारको समस्याहरू आइपुग्ने मूल कारण नै अनि हामीले गलत गरेको कार्य त्यसको परिणाम हो।
दाइ, अब बसिफाट हजुर, छिरिङ हजुर।
त्यस्तो भएको हुँदाखेरि चाहिँ अब हामी एउटा गुम्बामा पढेर अलिकति कुरा बुझेको हुँदाखेरि चाहिँ त्यो बुझेको कुराहरू चाहिँ तपाईँहरूलाई पनि त्यो साझा गरौँ, तपाईँहरूलाई पनि त्यो कुरा सुनाऊ, ताकि जुन डर मसँग छ त्यो डर तपाईँमा पनि होस्।
छिरिङ। यो म सोधेर तपाईँलाई भन्छु है।
जुन म कुराबाट बच्न चाहन्छु, दुःखबाट बच्न चाहन्छु, दुःखको हेतुबाट बच्न चाहन्छु, त्यो तपाईँहरू पनि बचोस् भनेर अनि आज हाम्रो यहाँ बोधिचार्य फाउन्डेसन को जुन समितिहरूले या उहाँको परिवारहरूले, उहाँहरू आफै पनि विद्यार्थी हुनुहुन्छ, तर उहाँहरूले यतिको जमर्को गरेर तपाईँहरूलाई चाहिँ यहाँ आज निम्तो गरेर मलाई पनि यहाँ चाहिँ उहाँहरूले चाहिँ बोलाएर यो प्रकारको जुन व्यवस्था मिलाउनु भएको छ, यो त अतुलनीय छ।
हजुर। ए, हुन्छ। ए, हुन्छ।
यो सम्पूर्ण चाहिँ तपाईँहरूको लागि गर्दै हुनुहुन्छ उहाँहरूले। उहाँहरूले यहाँबाट पाउने केही पनि छैन। त्यस्तो भएको हुँदाखेरि चाहिँ यो कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ। मलाई उहाँहरूले यो कुरा भन्दै गर्दाखेरि, यहाँको अवस्थाको बारेमा बताउँदै गर्दाखेरि साँच्चीकै मलाई चाहिँ कस्तो लाग्यो भने, ओहो, यो ठाउँमा त उहाँले नगरे पहिला मैले पो गर्नुपर्ने रहेछ त, किन म त उहाँहरूभन्दा धेरै अगाडि चाहिँ लोपेन भएर त्यसपछि खेम्बुको नाम लिएर चाहिँ विभिन्न ठाउँहरूमा यो उहाँले अघि हाम्रो उद्घोषकज्यूले भन्नुभएको चाहिँ विभिन्न त्यो सुविधामा चाहिँ घुमिरहेको छु, रोमलिरहेको छु। तर वास्तवमा भन्यो भने त हामी इतिहासमा लेखिएका जुन स्थानहरू छ, भूमिहरू छ, त्यो स्थानहरू त यहाँ त लोप हुँदै गइरहेको अवस्था रहेछ नि त। यहाँ लोप हुनुमा बाहिरको मान्छे नआउनुको कारण एउटा हुन्छ भने दोस्रो भनेको यहाँको जनताहरूले त्यसलाई संरक्षण नगरेको कारण। यदि तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग संरक्षण गरेर व्यवस्था मिलाएर अलिकति प्रचार प्रसार गरेर यहाँको बारेमा चाहिँ तपाईँहरूले चाहिँ सोसियल मिडिया, अहिले त सोसियल मिडिया धेरै राम्रो भएछ नि त, सामाजिक सञ्जालहरूमा व्यवस्था मिलाएर गऱ्यो भने त यहाँ त भोलि लाखौँ मान्छे आउँछ। अहिले तपाईँले हेर्नुभएको छ बौद्ध गुरु रिम्पोछेसँग सम्बन्धित छ, तपाईँले देख्नुभएको छ बौद्ध कतिको मान्छे जान्छ त्यहाँ, खुट्टा टेक्ने ठाउँ हुँदैन दैनिक। फर्बिङ हेर्नुहोस्, गुम्बै गुम्बाले भरिसकेको छ, फर्बिङ गुरु रिम्पोछेसँग सम्बन्धित हो। त्यही प्रकारले के भन्छ खोटाङको हालेसी मारातिका भन्छ नि हामीले, जहाँ चाहिँ गुरु पद्मसम्भवले अपरिमित ज्ञान प्राप्त गर्नुभएको थियो, त्यहाँ ठाउँमा हेर्नुहोस् अहिले गुम्बै गुम्बाले र होटेलहरूले व्यवस्था कति त्यहाँको मान्छेहरूले चाहिँ विकास गरिसकेको छ। त्यस्तै प्रकारको ठाउँ यो पनि बन्न सक्छ नि त, तर बनाउने कसले त तपाईँ हामीले बनाउनु पर्यो, सुरुवात तपाईँ हामीले गर्नु पर्यो नि। आज तपाईँ हामी यहाँ चाहिँ अब थाहा छैन तपाईँहरूको, आय स्रोत या तपाईँहरूको के के छ होइन। तर यहाँ आज जति तपाईँहरूले 1 लाख 1000 कमाइरहेछ दिनमा भने भोलिको दिनमा यहीँ एक ठाउँमा दिनको 1 लाख रुपियाँ कमाउन सक्ने दिन पनि आउँछ। अहिले पैसाको मात्रै कुरा गर्ने हो भने, र पैसाको लोभ देखाएको चाहिँ होइन है, पैसाको मात्रै कुरा गर्ने हो भने पनि भोलि यहाँ चाहिँ लाखौँ मान्छे आयो भने त्यो यही बाटो आउने हो नि, आकाशबाट उडेर त आउँदैन हो, आएर यहीँ हराएर जाने त होइन। आइसकेपछि उनीहरू कुनै कुनै दोकानमा पस्छ, कुनै न कुनै होटेलमा बस्छ, चिया पिउला, जुस पिउला, थुक्पा खाला हो, यहाँनिर भोलि व्यवस्था मिलाउँछ। यहाँ मात्रै होइन, यो एउटा निर्माण भइसकेपछि तपाईँहरू धेरैलाई यसले चाहिँ रोजगार पाउँछ। यहाँ चाहिँ तपाईँहरू यो ठाउँ पनि एउटा स्वर्गभूमि बन्छ भोलिको दिनमा। त्यो बनाउनुको लागि त जोस जागर अलिकति परिश्रम त तपाईँले नै गर्नु पऱ्यो नि। अब छिटो ढिलो तपाईँले नगरे पनि छिटो ढिलो यो ठाउँ चाहिँ पछिको दिनमा एकदमै धर्मस्थल हुन्छ भन्ने कुरा चाहिँ ग्रन्थमा उल्लेखित भविष्यवाणी गरिसकेको छ। भोलिको दिनमा यो ठाउँै ठाउँ यहाँ चाहिँ ध्यान गर्ने, साधना गर्ने व्यक्तिहरूले भर्छ भनेर चाहिँ ग्रन्थमा लेखिएको छ क्या। त्यो भविष्यवाणी चाहिँ गलत हुँदैन। तर भोलि त्यो जुन भविष्यवाणी लेखेको छ त्यो चाहिँ तपाईँहरूको समयमा, तपाईँहरूको अहिलेको त पाखुरोमा ताकत हुने बेलामा तपाईँहरूले कोसिस गरेर तपाईँहरूको समयमा भयो भने त कति राम्रो हुन्छ त। ग्रन्थमा लेखिएको कुरा तपाईँहरूले त प्रत्यक्ष रूपमा तपाईँले निर्माण गरेपछि त्यहाँ पनि तपाईँको टेवा पुग्यो नि। हजारौँ मान्छे भोलिको आस्था गर्छ, आस्था गर्दा यहाँ ढोग्छ, प्रार्थना गर्छ, साधना गर्छ, त्यसको श्रेय तपाईँहरूमा पनि जान्छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ यो स्थान एउटा चाहिँ संरक्षण गर्नु, यो व्यवस्था मिलाउनु एकदम जरुरी रहेछ। यो मैले तपाईँहरूलाई एउटा छोटो निवेदन गरेँ। यो चाहिँ अब हामी मूल एउटा शाक्यमुनि बुद्धको शिक्षासँग जोडेर।